एउटा उदाहरणीय कुरा अलिकति प्रस्तुत गर्न चाहन्छु। हामीहरू बर्थडेहरू मनाउँछौँ, विभिन्न तिथिहरू हुन्छन् हाम्रा बुवा आमाका, अनि हामी दान गर्न लालायत हुन्छौँ, अनि हामी पार्टी पिकनिक पनि गर्छौँ। त्यस्तै हामी मध्ये यहाँ एकजना दिदीले हामीलाई 2 महिना अगाडि 501 सेकेल आफ्नो छोरीको बर्थडेमा हेल्पिंग हेन्ड्स इन इजरायल मार्फतबाट दान गर्ने भनेर घोषणा गर्नुभएको थियो। मैले यसलाई म भन्दैछु, उहाँको नाम भन्छु। र उहाँले अहिले आएर मात्रै हेल्पिङ ह्यान्ड्स इजरायललाई विश्वास गरेर यो दिनुभएको होइन। उहाँले चाहिँ छोरी 2 वर्षको हुँदादेखि नै कुनै न कुनै अनाथालयमा गएर 200 100 नेपालमा जति सकेको दिने गर्नुहुँदो रहेछ। यसरी उहाँको दाइ पनि स्वयं आफै समाजसेवामा इटालीमा लाग्नु भएको छ। बहिनी यहाँ पठा पैसा, बर्थडेको पैसा कहाँ पठाउँछस् भन्दाखेरि दाइ यहाँ हेल्पिङ ह्यान्ड रहेछ, म 2-3 चोटि टुर गएँ, मलाई त हेल्पिङ ह्यान्डमा दिन मन लाग्यो भन्दाखेरि तैँले दिएको पैसा ठाउँमा पुग्छ कि भन्दाखेरि दाइ पुग्छ कि पुग्दैन, मलाई विश्वास लागेको छ, म यसचोटि हेल्पिङ ह्यान्डबाटै दिन्छु, पुर्याउने काम उनीहरूको हो भनेर उहाँले जिद्दी गरेपछि ल तेरो खुसी गर, जहाँ दिन्छस् they भनिसकेपछि अनि उहाँले मलाई फोन गरेर म 551 सेकेल यसचोटि मेरो छोरीको बर्थडेमा हेल्पिङ ह्यान्ड मार्फतबाट दिन चाहन्छु भन्नुभयो। उहाँलाई म उहाँको नाम यहाँ भन्न चाहन्छु, उहाँ आउनु भएको छ यहाँ। तारा न्यौपाने झापाली जुन क्रान्तिकारी दिदी पनि हुनुहुन्छ, उहाँले एक दुई शब्द आफ्नो छोरीको बर्थडेको बारेमा जुन दान दिनुभएको छ, अहिलेसम्म मैले त्यो पैसा उहाँलाई बोक्नु, हामीहरूलाई कार्यक्रममा दान गर्नु भनेको छु। त्यो पैसा हाम्रो संरक्षक कृष्ण ज्ञवाली दाईलाई स्टेजमा आएर आइदिनु हुन र बहिनी तारालाई पनि स्टेजमा आएर त्यो पैसा हाम्रो दाईलाई हस्तान्तरण गरिदिनु हुन र दुई शब्द चाहिँ बोलिदिनु हुन हेल्पिङ ह्यान्ड्स इजरायलको बारेमा र यहाँले किन यसरी चाहिँ अनाथालयमा चाहिँ यसरी छोरीको बर्थडेको बारेमा दान गर्नुभयो, दुई शब्द भनिदिनु। धन्यवाद।
कृष्ण ज्ञवाली दाई र तारा दिदीलाई स्टेजमा उपस्थित हुनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
तालीले स्वागत गरौँ यस्तो सुन्दर कार्यमा।
उहाँको बारेमा त कृष्ण दाईले बोलिसक्नुभयो। आफ्नो छोरीको बर्थडेमा अनाथ अथवा असहाय बालबालिकालाई सहयोग गरेर उहाँले आफ्नो छोरीको जन्मदिन मनाउनुहुन्छ। हामीले हाम्रो घरमा छोरीको जन्मदिन मनाउँदा कति पैसा खर्च गर्छौँ, त्यसको कुनै सीमा नै हुँदैन। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यस्तो मन उहाँबाट हामीले केही कुराहरू सुनौँ। यही भन्दै म दिदीलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। प्रवासमा बसेर पनि आफ्नो दुःख कष्टसँग सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मित्रहरूप्रति हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यसरी नै आफ्नो कर्तव्यलाई निरन्तरता दिँदै दिँदै आफ्नो कामप्रति पनि भावुक हुँदै हुँदै सर्वप्रथम त म सो मच सरी भन्न चाहन्छु। आफ्नो कामप्रति कृतज्ञता ज्ञापन गर्नुहुने सम्पूर्ण साथीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस पछाडि मैले त के गर्व गर्न चाहन्छु भने सर्वप्रथम त म ती सहयोगी मित्रहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ कि, किनभने हेल्पिंग हेन्ड्स भनेर जुन गरिब र दुखीहरूको पीडाप्रति चहराइरहेको घाउप्रति प्रत्येक पल पलमा अगाडि बढिरहने सम्पूर्ण मित्रहरूप्रति अझै पनि मेरो तर्फबाट अभिवादन गर्न चाहन्छु। अझै पनि म के भन्न चाहन्छु, तपाईँहरू चौबिसै घन्टा आफ्नो काम गरेर पनि गरिब र दुखीप्रतिको पीडाप्रति गरिब र दुखीप्रतिको पीडालाई सहयात्री बन्नुहुने सम्पूर्ण साथीहरूप्रति हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई त यस्तो मजा लागेको छ कि साथीहरूले अहिले पनि भन्नुभयो जन्मोत्सव मनाउने तरिकाहरू भिन्न भिन्नै हुन्छन्। सर्वप्रथम त मेरो छोरी आज 11औं वसन्त पार गरी 12औं वसन्तमा प्रवेश गरेकी छन्। त्यस पछाडि जन्मोत्सव मनाउने साथीहरूको आफ्नो आफ्नो तरिका हुन्छन्, तैपनि आफ्नो चौबिसै घन्टा खर्च गरेर पनि साथीहरू यसरी नै गरिब र दुखीहरूको प्रति, गरिब र दुखीको पीडाप्रति सहयात्री भएर बन्दै बढ्दै हुनुहुन्छ। ती साथीहरूलाई मैले त केही पनि गरेको छैन, मलाई आफूलाई नै धिक्कार लागेको छ के भन्छु सो मच सरी। सबै साथीहरूले एउटा पुल बनाइदिनु भएको छ, त्यो पुल तर्दाखेरि चाहिँ मलाई मजा लागेको छ। किनभने I am a is the praise in of the helping hands is a making in I'm in the cross in the praise. The praise is I'm time I'm in crossing, I'm in so much enjoy. मैले यस्तो मजा गरिरहेको छु, जो साथीहरूले बनाउनु भएको पुल छ, जो भाइहरूले बनाउनु भएको छ, जो सहयात्री मेरो मित्रहरूले बनाउनु भएको छ, त्यो पुल मैले तरेको मात्रै छु, मैले केही पनि गरेको छैन। मलाई आफूलाई so much guilty. अनि after then I am going to too much so sorry, too much so sorry. म हेल्पिङ ह्यान्ड्सको एक महिनाको 30 सेकेल पनि दिन एग्री छु। मैले कान पक्र्छु कि सरी भन्छु, मैले अगाडि दिएको थिइनँ, तर म हेल्पिङ ह्यान्ड्स स्थापना भएदेखि अहिलेसम्मको I agree to pay in every money how much is the down in the beginning. भएदेखि संस्थाको लागि म सरी भन्न चाहन्छु, साथीहरूसँग सरी भन्न चाहन्छु। म के भने ओझेलमा परेको थिएँ होइन, म ओझेलमा परेको थिएँ, त्यसैले गर्दा म सो सरी भन्न चाहन्छु। तपाईँहरूले अन्यथा नसोचिदिनु होला, म दिन्छु। जन्मोत्सव मनाउने अन्य तरिकाहरू हुन्छन् होइन, साथीहरूले हरेक तरिकाले गर्नुहुन्छ, हल्का तरिकाले इन्जोय गर्नुहुन्छ। तिनीहरूलाई पनि खर्च गर्ने साथीहरूलाई पनि म केही भन्न सक्दिनँ, मेरो दुई शब्दले कसैलाई केही त हुन सक्दैन होला, तर पनि के भन्न चाहन्छु भने खर्च गर्दाखेरि अलिकति बचेको पैसा चाहिँ के भन्छ दुखी र पीडा जुन भोको पेटको निम्ति जो लडिरहेको छ त्यसका निम्ति पुगोस् भने मैले त यति नै आँखा चिम्लेको छु। Just I want to helping hand. Just I don't want nobody, just I want to helping hand. Thank you very much. सबैलाई धन्यवाद साथीहरू।
धन्यवाद तारा दिदी, साह्रै मिठो बोल्नुभयो। र उहाँले हेल्पिङ ह्यान्ड्स सुरु भएदेखि आजसम्म कति महिना पार गर्यो त्यो पनि म दिन तयार छु भन्नुभएको छ। र अहिले उहाँले आफ्नो छोरीको बर्थडेको लागि खर्च कटाएर उहाँले हेल्पिङ ह्यान्ड्स इजरायलको लागि 501 सहयोग गर्दै हुनुहुन्छ, 551 सहयोग गर्दै हुनुहुन्छ। यो पैसा एडभान्स मनी ट्रान्सफरका कृष्ण दाई र हेल्पिङ हेन्ड्स इजरायलका संरक्षक कृष्ण ज्ञवाली दाईलाई यो पैसा हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउँ सबैले, यो एकदम खुसीको कुरा हो। Thank you so much दिदी। अनि मैले यहाँ सुन्दैछु छोरीको बारेमा उहाँले एउटा गजल या कविता लेख्नु भएको रहेछ, त्यो पनि हाम्रो सामु उहाँले सुनाउन चाहनुहुन्छ। सुनाउन त उहाँले कस्तो कोर्नु भएको छ आफ्नो छोरीको बारेमा गजल।
Thank you very much साथीहरू। यहाँ धेरै साहित्यकार साथीहरू हुनुहुन्छ, आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो तरिकाबाट प्रस्तुत हुनुभएको साथीहरू हुनुहुन्छ। तर म त त्यस्तो गजलकार पनि होइन, तर मैले मेरो आफ्नो छोरीको लागि ह्याप्पी बर्थडे विस गरेको थिएँ। हेल्पिङ ह्यान्ड्सलाई चाहिँ अब सहयोगी हातहरू फैलाइरहनुहोस् भनेर साथीहरूलाई एउटा पुल तरेको थिएँ। त्यति बेला मलाई बहुत मजा लागेको थियो। त्यति बेला मेरो एउटा गजल थियो। म त्यस्तो गजलकार त होइन, तर पनि मेरो आफ्नो एउटा गजल सुनिदिनु होला, स्वीकार्नुहोस्। मेरो छोरी 11औं वसन्त पार गरेर 12औं वसन्तमा प्रवेश गरेकी छिन्। त्यसैले त्यति बेला मैले एउटा आफ्नो गजल लेखेको थिएँ। म त्यस्तो गजलकार त होइन, सो म सरी भन्छु साहित्यकार साथीहरूसँग। त्यसैले गर्दा म मेरो आफ्नो गजल प्रस्तुत गर्न चाहन्छु। यो जन्मदिनको शुभकामना दिन्छु तिमीलाई। Happy birthday to you, happy birthday to you. ज्योतिहरू फैलिरहन् आकाशको जुन झैँ, उद्देश्य तिम्रा चम्किरहन् आकाशका तारा चम्के झैँ, लक्ष्य तिम्रो अटल बनोस् सूर्यको तेज किरण sorry. Happy birthday to you, happy birthday to you. खुसी सधैँ भागा गर, गणितमा भागा झैँ गरी, मुस्कान सधैँ साझा गर, गणितमा गुणा झैँ गरी। त्यसैले मामु भन्छु तिमीलाई, दुई एका दुई, दुई दुना चार, 2 2 2 4, 2 1 za 2, 2 2 za 4, 2 1 za 2, 2 2 za 4. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
धन्यवाद, साह्रै मिठो गजल सुनाउनु भयो दिदीले। दिदीलाई धेरै धेरै धन्यवाद। आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ दिदी।
अब हामी के गर्ने?
अब यस्तै गरी हेल्पिङ हेन्ड्स इजरायलमा, हेल्पिङ ह्यान्ड इजरायलमा अहिलेसम्म हामीले कति सजिलो भएको छ एडभान्स मनी ट्रान्सफर भएर, एडभान्स मनी ट्रान्सफर मात्र नभएर एडभान्स मनी ट्रान्सफरभित्र कार्यरत श्री कृष्ण ज्ञवाली दाई जस्ता महान मन भएका व्यक्ति सायद नभएको भए आज हेल्पिङ ह्यान्ड्स पनि चलेको थिएन होला। जति इजरायलमा सहयोगका कार्यक्रमहरू भएका छन् त्यो सहयोगका कार्यक्रमहरूमा सबभन्दा ठुलो हात कृष्ण ज्ञवाली दाईको नै हुन्छ। यदि उहाँ नभएको भए हामीले त्यो झोला बोकेर, त्यो सहयोग गर्न खोजेको पैसा बोकेर कसको अपरमा जान्थ्यौँ होला हामी? यो असम्भव थियो। जति पनि नेपालमा आजसम्म जति पनि सहयोग भए त्यो सबै पैसा कृष्ण दाईको हातमा नै हुन्थ्यो, कृष्ण दाईले नै संरक्षण गर्नुहुन्थ्यो। त्यही भएर उहाँलाई धन्यवादको पात्र मात्र नभएर उहाँलाई धेरै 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 तालीका साथमा स्वागत गर्न चाहन्छु र कृष्ण दाईलाई यति भन्दै आफ्नो दुई शब्द राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
सबैलाई मेरो नमस्ते। आज हेल्पिङ ह्यान्ड इजरायलको आयोजनामा भएको यस पिकनिक तथा टुर कार्यक्रममा यहाँहरूमाझ आफ्नो खुसी साट्न पाउँदा अत्यन्तै हर्षित छु। मलाई लाग्छ यस्तो खालको मनोरञ्जनात्मक कार्यक्रम गर्ने र त्यसबाट दुई पैसा बच्यो भने, हामी आफ्नो भरपुर मनोरञ्जन लिइसकेपछि दुई पैसा बच्यो भने एउटा दुखी, असहाय, पीडित होइन, आर्थिक अवस्थाले अत्यन्तै नाजुक अवस्थामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा दुखेको घाउमा मलम लगाउन पाउँदाखेरि हामी चाहिँ निश्चय पनि हर्षविभोर हुनैपर्छ। र आजको यस कार्यक्रममा हाम्रो तारा बहिनी, जसले एउटा आफ्नो छोरीको जन्मदिन मनाउने जुन तरिका एउटा समाजमा उहाँले जुन एउटा शिक्षा दिन खोज्नु भएको छ, जन्मदिन मनाउँदाखेरि त्यो जन्मदिन मनाउने जुन फरक तरिका देखाउनु भएको छ, जन्मदिन मनाउने खर्चबाट जुन बचाएर एउटा दुखी पीडितको लागि सहयोग गर्ने जुन एउटा बाटो देखाउनु भएको छ, त्यो निश्चित रूपमा हामी सबैले अनुसरण गर्न योग्य छ होइन। त्यसको लागि उहाँको छोरीको जन्मदिनको 12औं जन्मदिनको सुखद अवसरमा धेरै धेरै शुभकामना तथा भगवानले उहाँ र उहाँको छोरीको सधैँभरि रक्षा गरून् भन्ने अनुरोध र अपिल गर्दछु। साथै यहाँ जति पनि हामी साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू आज उपस्थित भएर एउटा यो इजरायलको विदेशको एउटा रिसोर्टमा हामी मनोरञ्जन लिइरहेका छौँ। त्यो मनोरञ्जनमा हामीले कति खर्च गर्यौँ भन्दा पनि हामीले यो के को लागि खर्च गर्यौँ, त्यसबाट बचेको एक अगरोत पनि कहाँ जान्छ भन्ने कुरा हामीले मनन गर्नुपर्छ। यहाँ भएका कमी कमजोरी अथवा कार्यक्रम आयोजकको तर्फबाट कुनै त्यस्तो कमी कमजोरी भएको रहेछ भने यहाँहरू सबै समक्ष म आयोजकको तर्फबाट र हेल्पिङ ह्यान्ड इजरायलको तर्फबाट क्षमा याचना गर्दछु।
र यो कुनै व्यक्ति विशेषको यो पकेटमा जाने खर्च होइन, यो पकेटमा जाने कोष होइन। यो तपाई हामीले दुःख पाए पनि सुख पाए पनि मनोरञ्जन लिए पनि नलिए पनि यसबाट केही कुराहरू चाहिँ बचत भयो, केही कुरा हामी जोगाउन सफल भयौँ भने त्यो हामीभन्दा धेरै नै तल्लो स्तरमा जीवनयापन गरिरहेका, धेरै नै अशक्त अवस्थामा रहेका त्यस्ता नेपालीहरूको एउटा चाहिँ चराइरहेको घाउमा मलम लगाउनको लागि, एउटा सिटामल किन्नको लागि पनि पर्याप्त हुनेछ। त्यसलाई हामी त्यसरी मनन गरौँ। हामीले कति मनोरञ्जन लिन सक्यौँ, हामीले चाहिँ यसमा व्यय गरेको रकमभन्दा कति चाहिँ मनोरञ्जन लिन सक्यौँ भन्दा पनि यसबाट हामीले चाहिँ एउटा महान सामाजिक कार्यको लागि, एउटा सामाजिक महायज्ञको लागि हामी यो चाहिँ मनोरञ्जन गरिरहेका छौँ, यो रमाइलो गरिरहेका छौँ भन्ने रूपमा बुझिलिनु हुन यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ। अब आज हामी एउटा अत्यास, एउटा चाहिँ दोधार के हुने हो, भोलि हामी 22 डिसेम्बर हामी देख्न पाउने हो कि होइन? मलाई लाग्छ यतिखेर हाम्रो त्यो सङ्कटको घडी कटिसक्यो। मैले सुनेअनुसार होइन, हामी चाहिँ बिहे गरेका थियौँ, हामीलाई केही हुँदैन, हामी यति भयो भने पनि हामी यति नेपालीको बिचमा जे पर्ला त्यही गर्ला भनेर हामी यहाँ आएका थियौँ र हामीलाई चाहिँ भगवान्ले चाहिँ साथ दिएका छन्। हामी सकुशल छौँ। हाम्रो चाहिँ जुन गन्तव्य थियो, जुन यात्रा थियो, जुन आकाङ्क्षा थियो, जुन हाम्रो चाहिँ उद्देश्य थियो, त्यो उद्देश्यमा अहिलेसम्म हामी चाहिँ भरपुर हामीले चाहिँ उद्देश्यहरू हासिल गरिरहेका छौँ, रमाइलो गरिरहेका छौँ, मनोरञ्जन गरिरहेका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको विश्वास, यहाँहरूको चाहिँ सदाशयता सधैँ रहोस्। हामी केही पैसा कमाउँछौँ, हामी केही पैसा कमाउने मान्छेले केही पैसा हामी कमाउन नसक्ने त्यस्तो कुनै अवसरबाट वञ्चित भएका त्यस्तो खालका मान्छेहरूलाई दुई पैसा हामीले सहयोग गर्न पाएकोमा, त्यो सहयोग गर्ने अवसर पाएकोमा तपाईँ हामी सबैले हेल्पिङ ह्यान्ड इजरायलमाथि गर्व गरौँ भन्छौँ। त्यही नै हो सबभन्दा ठुलो कुरा, समाज हो, समाज सेवा हो। हामी हिजो के लिएर आएका थियौँ, भोलि हामी के लिएर जाने हो, यो बाँचुन्जेल हामीले कसैको उपकार गर्न सक्यौँ भने त्यही नै ठुलो कुरा हो, त्यही नै सर्वोत्तम हाम्रो चाहिँ गन्तव्य हो भन्ने मलाई लाग्छ। यति भन्दै हाम्रो तारा बहिनीलाई धन्यवाद दिँदै सम्पूर्ण महानुभावहरू, यो हेल्पिङ ह्यान्डको आयोजनामा आउनुभएका, उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कुनै त्यस्तो अप्ठ्यारो नमानी एकदमै रमाइलो गर्नु हुन, यो कार्यक्रम चाहिँ पूर्ण रूपमा सफल पारिदिनु हुन आह्वान गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्ण दाजु। अब यसै क्रममा भन्दा भन्दै मलाई एउटा कुरा याद आइसक्यो। सबैको मुहारमा निद्रा लागेको जस्तो मलाई अनुभव भइरहेको छ। पक्कै पनि हामीले यहाँ यो बोलेर यो भाषण गरेर केही पनि हुँदैन, तर पनि हाम्रो यो एउटा सामाजिक संस्थामा कार्यरत भएको हुनाले हाम्रो यो संस्था यस्तै यस्तैमा सहयोग गर्ने भएको हुनाले हामीले दुई शब्द बोल्न आवश्यक नै छ। त्यसैले हेल्पिङ हेन्ड्स इजरायलको बारेमा बोलिदिनुको लागि हाम्रा यस घिमिरे दाजुलाई यहाँ बोलाउन चाहन्छु। दुई शब्द मन्तव्य राख्नुको लागि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि हामीले दोहोरी गीत गाउनेछौँ। दोहोरी हाम्रो यहाँ चल्नेछ, त्यसपछि हाम्रो डिस्को अगाडि बढ्नेछ र हाम्रो परिचय कार्यक्रम पनि यसभन्दा अगाडि हुनेछ। यहाँलाई अवगत गराउन चाहन्छु।
धन्यवाद सूर्य भाइ। आयोजक कमिटी हेल्पिङ ह्यान्ड्सका आयोजक कमिटीका पदाधिकारी साथीहरू, मलाई यहाँ बोल्न मन लागेको दुईटा शब्द म आफैले भनेको थिएँ, अहिले हाम्रो किन्जीलाई भनेको थिएँ। किन्जी, हामी यहाँ कमाइ हुन्जेल त ठिकै छ, हामी सहयोग गरिरहेछौँ 500, 1000, 2000, तर कमाइ नभएपछि अब के हेल्पिङ ह्यान्ड्सको अस्तित्व के, यसलाई कसरी निरन्तरता दिने त भनेर मैले प्रश्न गरेको थिएँ। सबभन्दा आजको टड्कारो विषय हो, हामी यहाँ कमाछौँ 50,000, 1 लाख, 1.5 लाख कमाछौँ, हामी 2-4 हजार दिनलाई हामीलाई कुनै ठुलो कुरो भएन। तर है ल ठिकै छ, 35,000 कमाए पनि 5,000सम्म दिन पनि केही ठुलो कुरो भएन। तर जब हामी नेपाल जान्छौँ त्यसपछि के त हामीले कसरी यो संस्थालाई निरन्तरता दिन सकिन्छ त, यो विषयमा गम्भीर भएर सोच्नुपर्नेछ। र यसैको एउटा आजको मैले देखेको सबैभन्दा राम्रो उपाय हामी सहयोगी मनहरूमा सबैभन्दा राम्रो उपाय चाहिँ अहिले तारा बहिनीको उदाहरणीय पक्ष छ। र म आज यसै मञ्चबाट उद्घोषणा गर्न चाहन्छु, मेरो छोरीको हरेक बर्थडेहरूमा म प्रत्येक बर्थडेमा हेल्पिङ हेन्ड्स नेपाललाई म 5,000 रुपियाँ दान गर्नेछु। आउनुहोस्, तपाईँ हामी आफ्ना बालबच्चाको हरेक बर्थडेहरूमा 40,000 खर्च गर्नुको साटोमा 35,000 खर्च गरौँ। आखिर बर्थडे नै हो, तर 5,000 रुपियाँ हामी हेल्पिङ ह्यान्ड्सको लागि छुट्याउँ। यसो भयो भने हामी नेपाल गइसकेपछि पनि हामीले यो संस्थाको लागि हामी जहाँ रहे पनि, जुनसुकै कुनामा रहे पनि हामीले यसलाई निरन्तरता दिन सक्नेछौँ। मलाई लाग्छ यो तारा बहिनीको आजको यो उदाहरणीय पक्ष हो र मैले धेरै साथीहरूले हात उठाइरहनु भएको देख्नुभएको छ। ल तपाईँहरू हात उठाउनुहोस् है, कसले यो पक्षमा सहमति जनाउनुहुन्छ? आउनुहोस्, प्रण गरौँ, हामी हेल्पिङ ह्यान्ड्स इजरायललाई निरन्तरता दिनेछौँ। नेपाल गएपछि पनि यसै गरेर सहयोगी समाज हामी निर्माण गर्नेछौँ, सहयोगी हातहरू बढाइरहनेछौँ। धन्यवाद यहाँहरूलाई।
धन्यवाद एसके मेरीज्यू।
हेल्पिङ ह्यान्डको आजको विशेष दुई शब्द बोलिदिने हाम्रा कृष्ण निरौलाजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुमनजी। यहाँ उपस्थित सम्पूर्ण साथीभाइ, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, हेल्पिङ ह्यान्ड्स इजरायल आयोजना गरेको टुरमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म थोरै अलिकति हेल्पिङ ह्यान्ड्स इजरायलको बारेमा र सामाजिक संस्थाहरूले उठाएको सहयोग कहाँ गइराखेको छ र हेल्पिङ ह्यान्ड्स इजरायलले मासिक 30 रुपियाँ पनि उठाइराखेको छ, विभिन्न आयोजनामा भ्रमणबाट पनि पैसा उठाइराखेको छ। यो पैसा कहाँ छ, कसले राखेको छ र यो सहयोग कसरी हेल्पिङ ह्यान्डबाट प्राप्त हुन्छ र यसको पछाडि यसको को को छन्, यसको पछाडि कसले यसको चाहिँ म्यानेजमेन्ट गरेको छ भन्ने बारेमा अलिकति यो प्रश्न पार्न चाहन्छु। यो प्रश्न पार्न आवश्यक पनि छ। 1 सेकेल भनेर मासिक 30 सेकेल पनि हामीले लिने गरेका छौँ। यो पैसा कहाँ छ अलिकति भ्रम नपरोस् भन्नका लागि म दुई शब्द मात्रै भन्न चाहन्छु। हेल्पिङ हेन्ड्स इजरायल डिसेम्बर 11 देखि स्थापना भएको आज पुरा 1 वर्ष 1 महिना भयो। स्थापना भएदेखि दिनको 1 सेकेल दान गर्ने र खुत्रुकेमा कसैले पैसा पठाउन गएर त्यो बाहिर राखेको खुत्रुकेमा, सनराइज ब्याङ्कमा राखेको खुत्रुके र एडभान्समा राखेको खुत्रुकेमा यदि कसैले अगरोट छिराउनु भएको छ भने पनि त्यो पनि समान मूल्य र समान मान्यताको हुन्छ। हेल्पिङ ह्यान्ड स्थापना भएदेखि उठेका सम्पूर्ण पैसा हाम्रो हेल्पिङ ह्यान्ड्स इजरायलको एडभान्स मनी ट्रान्सफरमा राखेको रजिस्टरमा छ। त्यो पैसा, त्यो रजिस्टर तपाईँहरू जो कहिले पनि एडभान्समा गएर हेर्न सक्नुहुन्छ। पहिलो नम्बर त्यहाँभित्र भएको टोटल पैसा त्यो हाम्रो हेल्पिङ ह्यान्ड्स इजरायलमा राखेको थैलो हाम्रो संरक्षक कृष्ण ज्ञवाली दाई, समाजसेवी दाईले राख्नु भएको छ। त्यो थैलोमा त्यहाँभित्र जम्मा गरेको पैसा छ कि छैन यहाँहरूले गन्न पनि चाहनुभयो भने हामी कार्य समितिका मान्छेहरू उपस्थित भएको बेलामा गन्न पनि सक्नुहुनेछ। आजसम्म स्थापना कालदेखि हामीहरूले गरेका सहयोग बाहेक सहयोग गरेर जुन जुन हामीले ठाउँमा पैसा पठाएका छौँ, बाढी पीडित हामीले अहिलेसम्म गोर्खामा आगलागीमा, सोहन सिंह घरको गुरुङको आगलागीमा 50,000 पठायौँ विभिन्न कार्यक्रम र टुरहरूको आयोजना गरेर। त्यसै गरेर हामीले विभिन्न सङ्घ संस्थाहरूसित टुरको आयोजना गरेर पोखराको बाढी पीडितलाई हामीले 1,43,000सम्म सहयोग पठायौँ। त्यसै गरी हामीहरूले सङ्खुवासभामा एकजना बच्चीलाई 30,000 रुपियाँ हामीहरूले प्लेन भाडा खर्चसहित उपचार गऱ्यौँ। अहिले हालसालै भर्खरै हामीहरूले 5वटा बिरामीलाई 2,43,000 सरदर एभरेजमा हामीहरूले सहयोग गऱ्यौँ। यो खर्च बाहेक हेल्पिङ ह्यान्ड इजरायलमा भएको अहिलेसम्म उठेको पैसा एक एक पैसा एडभान्स इजरायल मनी ट्रान्सफरमा त्यो थैलोभित्र छ र आजसम्म हेल्पिङ ह्यान्ड इजरायलमा टुरबाट बचेको पैसा र यहाँहरूले दान गरेको पैसा र खुत्रुकेमा छिराएको 10 करोड पनि छिराएर हामीले त्यो थैलोभित्र हामीले राखेका छौँ। यसको पारदर्शिताको बारेमा, यहाँले दिएको पैसाको बारेमा हामीले एउटा वेबसाइटमा पनि राख्ने गरेका छौँ।
www.sahayogisamaj.com मैले एउटा लिस्ट बनाएर राखेको छु, त्यहाँ पनि यहाँले दिएको पैसा हेर्न सक्नुहुनेछ। अहिले पछिल्लो समयमा एक महिना डेढ महिना भयो मैले अपडेट गर्न भ्याएको छैन, अलिकति छुट्टीको कारणले पनि यो एक महिनाभित्रमा कसैले यदि दिनुभएको छ भने म क्षमा चाहन्छु। म भोलि गएर त्यो रजिस्टर लिएर घरमा गएर फेरि अपडेट गर्नेछु, यहाँहरूको नाम अवश्य आउनेछ। यदि यहाँहरू पनि इजरायल बसुन्जेल दिनको 1 रुपियाँ दान गर्न चाहनुहुन्छ भने घरमा एउटा गिलासमा एउटा खुत्रुकेमा बनाएर 2 महिनामा छुट्टी आउँदाखेरि ल्याएर खुत्रुकेमा छिराइदिन सक्नुहुनेछ। होइन, महिनाको 20 रुपियाँ 30 रुपियाँ दिन चाहनुहुन्छ दिनको 1 सेकेल भने एडभान्स मनी ट्रान्सफरमा हाम्रो कृष्ण दाईलाई भेटेर दाई म हेल्पिङ ह्यान्डमा महिनाको 30 रुपियाँ दिने भएँ है, तपाईँहरूले कसरी हिसाब किताब राख्ने गर्नुभएको छ, यो थैलो कहाँ छ भनेर हेर्नुभयो भने अवश्य पनि प्रश्न हुन्छ। यसको पारदर्शिताको बारेमा यहाँभन्दा बढी मैले भनिरहनु पर्दैन। म अलिकति हिजो मैले अलिकति प्रश्न पाइनँ, दुई चारवटा कुराहरू एकै मिनट टाइम लिन्छु प्लिज हेल्पिङ ह्यान्डको बारेमा। अनि कसरी सहयोग आउँछ हेल्पिङ ह्यान्डबाट? हामीहरूलाई व्यक्तिगत फोन आउँछ, कहिले सुमनजीलाई आउँछ, कहिले मलाई आउँछ, कहिले व्यक्तिगत मेसेज आउँछ, कहिले रन्जुजीलाई आउँछ, कहिले सूर्य भाइलाई, कहिले किर्जल भाइलाई, लु न ब्रो मिलाइदिनु पऱ्यो यहाँ फलानु ठाउँमा यस्तो भइरहेछ, अनि लु न सुमनजी तपाईँ त त्यहाँ मेन हुनुहुन्छ अरे, तपाईँले भने त चल्छ अरे, त्यहाँनिर गराइदिनु पऱ्यो, त्यहाँ यस्तो संस्था छ, लु न कृष्णजी तपाईँ र सुमनजी नै हो क्या र त्यहाँनिर मेन पैसाको त्यहाँ गर्ने, तपाईँहरूले भन्यो भने मिल्छ, त्यहाँ पैसा पाइहालिन्छ नि, हामीहरूको यस्तो ठाउँमा यस्तो छ, फलानु ठाउँमा यस्तो बिरामी छ, भिडियो सिडियो ल्याएर इनबक्समा ट्याग हुन्छ, अनि त्यसमा चाहिँ सहयोग हुनु पर्यो भनेर दबाब आउँछ। तर वास्तवमा हेल्पिङ ह्यान्डबाट कसरी सहयोग गइराखेको छ अहिलेसम्म निष्पक्ष रूपमा भन्ने कुरा म प्रश्न पार्छु। र यहाँहरूमध्ये कसैले काहीँ कुनै पनि ठाउँमा यहाँ कार्यरत इजरायलमा कार्यरत नेपालीहरूको मन छुने खालको दुःखद घटना कुनै राष्ट्रिय समाचारबाट प्रमाणित भएको पीडाहरूलाई सार्वजनिक रूपमा Nepalese in Israel, helping hands in Israel अन्य ग्रुपमा यो चाहिँ इजरायलमा बस्ने इजरायलको संस्थाहरूले हेर्नै पर्ने खालको पीडा रहेछ है भनेर तपाईँहरूले सार्वजनिक रूपमा हालेको कुराहरूलाई पनि हामीहरूले कार्यसमितिमा लगेर छलफल गर्छौँ। तर प्राथमिकता छ त्यहाँनिर हामीले हेल्पिङ ह्यान्ड खोल्दाखेरि के भनेका थियौँ भनेदेखि अति निम्न वर्ग जो चाहिँ जीवन मरणको दोसाँधमा छन्, जो चाहिँ एउटा सिटामोल खान नपाएर, एउटा गर्भवती महिलाले अपरेसन गर्न नपाएर, एउटा सङ्खुवासभाको उदाहरण हेरिहाल्नुभयो, एउटा पेटमा चाहिँ टिबी ग्ल्यान्ड टिबी भएको रहेछ, 7 वर्षसम्म अब माया मारेको छोरी हामीले 30,000 रुपियाँ खर्च पठाएर काठमाडौँमा अप एन्ड डाउनको 30,000 भाडाले कान्ति बाल हस्पिटलमा ती नानीको उपचार भएर अहिले स्कुल जाँदैछिन्, पढ्दैछिन्। भनेपछि 30,000ले त्यत्रो काम गर्यो। भनेपछि यस्ता खालका कुरालाई हामीले प्राथमिकता दिने भनेर राखेको थियौँ। त्यस पछाडि अनि त्यस पछाडि प्राकृतिक रूपमा अरू बिरामीहरूलाई दिने। अब इजरायलमा हुने नेपाली अथवा बाहिर हुने नेपालीहरूले हेल्पिङ हेन्ड्स इजरायलबाट कसरी सहयोग लिने भन्ने हामीले एउटा प्रक्रिया बनाएका छौँ। इजरायलमा कसैलाई सहयोग गर्ने आवश्यकता ठान्नुभयो यहाँहरूले र यसलाई चाहिँ हेल्पिङ ह्यान्डले सहयोग गर्यो भने त यो चाहिँ यति पीडामा छ, इजरायलमै रहेर पनि हेल्पिङ ह्यान्डले के हेरिराखेको अथवा अन्य संस्थाहरू कहाँ गए भन्ने खालका केस छन् भने यहाँहरूले लिखित निवेदन, अब यहाँ त हामीले अन्तर्राष्ट्रिय पत्र पत्रिका त हुने कुरा होइन, लिखित निवेदन हाम्रो संरक्षक एडभान्स मनी ट्रान्सफरमा कृष्ण ज्ञवाली दाईलाई फलानु आर्थिक अवस्था खुलाएर फलानु मितिमा यसरी इजरायल आएको, यस्तो अवस्थामा यस्तो अवस्थामा उपचार भइरहेको, अहिले उसलाई यसरी सहयोग गरिरहेको छ र अहिले चाहिँ संस्थाले सहयोग गर्ने आवश्यक देखिएको छ भनेर यहाँहरूले निवेदन दिनुभयो भने त्यो निवेदन उप तुरुन्तै कार्य समितिमा छलफल भएर सकेको सहयोग हामीले मान्छे पठाउन सक्छौँ कि रुङ्ने मान्छे हामीले पठाएका पनि छौँ 2-3 ठाउँमा, त्यो सहयोग मिल्न सक्छ। किनभने यहाँ इन्सुरेन्स कार्ड हुन्छ, कार्डले पैसा मेकअप गरिराखेको हुन्छ हस्पिटलको, हामीलाई मान्छेको आवश्यकता हुन्छ। अनि बाहिर नेपालमा हुनेहरूले चाहिँ आधिकारिक रूपमा त्यो स्थानको, त्यो बेताबोधको, त्यो बिरामीको आधिकारिक आय।
मासु मिठो त्यो झिरले मरौलिनी ठिटोको पिरले। मिठो त्यो झिरले मरौलिनी ठिटोको पिरले लाइचौ पेसना, ए लाइचौ पेसना, चिन्नानीहरूले आइछ पेसना।
दाहिनीलाई पछि गिल्टी ए फिल होला तिमीलाई। चिन्ना नसक्ने रहेछ फेसना, ओइले फुललाई पछि गिल्टी ए फिल होला तिमीलाई लैछौ बेसना, ए लैछौ बेसना, चिन्ना नसक्ने रहेछ फेसना, ए लैछौ बेसना, चिन्ना नसक्ने रहेछ फेसना।
टिचो लाउँथे माया ए 10 वर्षदेखि।